मेरो युट्युबबाट कति पैसा आयो त, म यसरी गर्ने, यसरी गर्ने, यो 05, यो नानाले मलाई फोन पक्रिनुदेखि लिएर युट्युबको बारेमा मलाई सब एभ्री सुन्दा नानाले सिकाउनु भएको हो है। कति खुसी भइरहेको छु म है, हजुरहरूलाई कसरी व्यक्त गर्नु। म फाइनली पैसा पनि निकालिसकेँ है। अनि म मेरो नयाँ फोन पनि देखाउँछु होइन, भोलि देखाउँछु ल। यस्तो खुसी छ, यस्तो खुसी भएको छु नि म। मलाई कङ्ग्रेचुलेसन मेरो नयाँ फोनको लागि, म आफैलाई कङ्ग्रेचुलेसन। हाई एभ्रिवान, सेवारो, नमस्ते, welcome back to my YouTube channel. It's me Asha Chemjong. अनि हजुरहरूलाई स्वागत छ मेरो आजको ब्लगमा, नयाँ ब्लगमा। अनि यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सबैजनालाई हेलो एन्ड नमस्ते। मेरो नाम चाहिँ आशा चेम्जोङ हो, म चाहिँ इलामबाट, अहिले हाल अवस्था चाहिँ बिर्तामोड। अनि साथीहरू, आज मैले किन भिडियो स्टार्ट गरेँ त, मेरो भिडियोमा के छ त भन्ने कुरा हजुरले थाहा पाइसक्नुभयो टाइटल एन्ड थम्बनेल हेरेरै। आज मेरो यस्तो स्पेसल छ, म हजुरहरूलाई कसरी भन्नु यो कुरा है। अनि म बसेरै भन्छु ल, एकछिन है, उभिएर भन्यो भने उयो हुन्छ क्या, बसेरै भन्छु ल। अनि आज त म यति धेरै खुसी छु, यति धेरै खुसी छु, हजुरहरूले मेरो फेस हेरेर पनि थाहा पाइसक्नु होला, यो स्माइलको स्माइल भइरहेको छ नि त। अनि म कति धेरै खुसीको कुरा छ, तर हेर्नु न यस्तो खुसियालीको बेलामा आज म एक्लै छु। मनिष काकाहरूभित्र जाने इम्पोर्टेन्ट काम भएर मनिष गइहाल्नु भयो नि त, तर भरे आइ नै हाल्नुहुन्छ। अनि गाइस, मेरो चाहिँ फाइनली युट्युबबाट पनि पेमेन्ट भइसकेको छ। अनि मेरो युट्युबबाट चाहिँ पैसा म आज निकाल्न लागेको छु। अनि कस्तो म त हुन्छ नि, मैले सोचेको पनि थिइनँ यति छिटै होइन, यति छिटो मैले यति युट्युबबाट म पैसा निकाल्छु भनेर मलाई कहिले पनि एक्सपेक्ट पनि गरेको थिइनँ। आज चाहिँ म फाइनली निकाल्न लागेको छु हो। अनि फर्स्ट अफ अल त म सबैजना thank you so much भन्न चाहन्छु, हजुरहरूले गर्दाखेरि आज म यहाँसम्म आएँ है। अनि सबैजनालाई thank you so much, हजुरहरूको माया साथ सपोर्ट सधैँभरि यसो नै पाऊँ। अनि मेरो कति छिटै 30K family पनि भइसकिसक्नु भएको छ। अनि कति धेरैजनाले चाहिँ 30K को कङ्ग्रेचुलेसन दिनुभएको थियो, thank you so much है सबैजना, thank you so much. अनि मेन कुरा त म कसलाई thank you भन्छु भन्दाखेरि मेरो प्यारो सुन्ता नाना अनि भेनालाई, किनभने युट्युबको बारेमा मलाई केही पनि थाहा छैन र अहिले पनि थाहा छैन मलाई, त्यस्तो तरिकाले केही पनि थाहा छैन नि त मलाई त। अनि मलाई सबै कुराहरू सिकाउनु भयो सुन्ता दिदी अनि मेरो भेना हुनुहुन्छ है। Thank you भनेर पनि पुग्दैन, साँच्चै भनेको पुग्दैन। म मम्मी, मेरो सासु मम्मी पनि अब सुजन भेनाहरूलाई चाहिँ अब फोनहरू गरेर भन्नु भन्दै हुनुहुन्थ्यो नि त। अनि मेरो युट्युबको पेमेन्ट भएको कुरा अनि मम्मीहरूलाई पनि थाहा छ, मेरो मम्मी मेरो फ्यामिली सबलाई थाहा छ। अनि अर्को कुरा, मैले चाहिँ यो युट्युबको पेमेन्ट मेरो त खासमा अस्ति अस्ति नै भएको हो नि त, तर मैले निकालेकै थिइनँ। अनि यसको तर युट्युबको नि के के प्रोसेसहरू हुँदो रहेछ गाइज, यस्तो यस्तो गाह्रो हुँदो रहेछ नि, प्रोसेस हुन्छ स्टेप बाई स्टेप, त्यसको नियमहरू हुँदो रहेछ क्या। यो युट्युबको पनि कति धेरै गाह्रो हुँदो रहेछ है। अनि मेरो त तर मलाई त्यस्तो गाह्रो मैले गरिनँ, किनभने सबै भेनाले नै गरिदिनु भयो नि त सुरुदेखि लिएर हुन्छ त्यो के पो गुगल त्यो कार्ड हुन्छ नि, हो त्यो कार्ड आउनेदेखि कसरी ल्याउने कहाँबाट, त्यो सब भेनाले नै गरिदिनु भयो होइन। अनि यो पैसा युट्युबको पनि अब त्यो प्रोसेसहरू पनि सबै भेनाले नै गरिदिनु भयो। अनि thank you so much भेना है। अनि अस्ति म नानाकोमा गएको थिएँ, हजुरलाई थाहा छ अस्ति नै। अनि त्यतिखेर मेरो त्यो के के केहरू मिलायौँ, अनि मेरो चाहिँ अलिकति होल्ड भएको थियो नि त यो पेमेन्ट चाहिँ। अनि त्यो फाइनली अब चाहिँ भइसकेको छ। अनि सबै कुराहरू चाहिँ मेरो सबै एभ्री यो युट्युबको त मलाई सबै, मलाई त केही नै थाहा छैन साँच्चै भनेको। नर्मल भिडियो गरेर होइन, मलाई कति नानाले पनि कहिलेकाहीँ चाहिँ सम्झाउनुहुन्छ, गाली गर्नुहुन्छ, माया पनि गर्नुहुन्छ, अनि अलिक राम्रो गर्नु, अझै गर्नु हुँदैछ भन्दै भन्दै कति कुराहरू सम्झाउनुहुन्छ सुन्ता नानाले। अनि म त्यो कुरालाई पनि म ध्यान दिँदैछु अब चाहिँ। अनि त्यही हो गाइस, मैले त कस्तो, म त के भन्नु क्या, म त कहिले पनि सोचेको थिइनँ गाइस, म यति छिटो म युट्युबबाट पैसा निकाल्छु होला होइन भन्ने कुरा मैले कहिले पनि सोचेको थिइनँ। मैले त त्यो युट्युब हुन्छ नि नर्मली भिडियो हाल्यो, पोस्ट गर्यो, अरू त्यति मेरो काम। मैले त्यो यताउति केही पनि मलाई आउँदैन पनि थियो, अहिले पनि आउँदैन, सिक्दैछु कति कुराहरू है। अनि thank you so much, त खुसीले यहाँ गदगद भइरहेछु। अनि मनिष पनि बिचरा आज म जाँदिनँ हौ, म पनि पैसा तिमी पैसा निकाल्नु गयो, म पनि जान्छु भन्दै हुन्थ्यो, तर मनिषको जानै पर्ने काम पऱ्यो, गुम्बा जानुपर्ने छ नि त। अनि त्यस्तो कुरा मनिषले उयो गर्नु हुँदैन, अनि जानु न म निकालिहाल्छु नि भनेर भने। अनि मेरो फुपूको छोरीलाई पनि बोलाएको छु, आइज न म एक्लै हुन्छु नि त, अनि आइज भनेर भने चाहिँ त्यो पनि आउँछ होला। अनि हेरौँ के के हुन्छ। अनि अर्को कुरा, मैले चाहिँ मेरो युट्युबको पेमेन्ट हुन त मेरो अस्ति नै भएको थियो, तर मैले निकालिनँ। किन निकालिनँ भन्दाखेरि मेरो एउटा मेन काम छ, के कामको लागि भन्ने कुरा चाहिँ म एउटा फोन लिन लागेको छु। यति इम्पोर्टेन्ट छ मेरो लागि फोन है। यति छिटो ब्याट्री डाउन हुन्छ, यति छिटो ब्याट्री डाउन हुन्छ। म कहीँ घुम्न ओर्न गएँ भने पनि अनिवार्य पावर ब्याङ्क चाहिन्छ, कि त पावर ब्याङ्क भएन भने एकछिन भ्लग गऱ्यो अनि कहीँ गएर खाजा खाने ठाउँमा गएर फोन चार्ज गऱ्यो, त्यो टाइपले म भ्लगहरू गरिरहेको छु क्या। अनि मान्छेले भ्लग भन्नु पो सजिलो त गाइस, कति गाह्रो हुन्छ। मलाई नर्मली मलाई त गाह्रो हुन्छ है, झन्।
अरू अरू भ्लगरहरू हाम्रो सुन्दा नानाहरूलाई कति गाह्रो हुन्छ होला। म त त्यस्तो धेरै कन्टिन्यू पनि गर्दिनँ, ग्याप ग्यापले त गर्छु। अनि त्यही हो, कति कुराहरू उयो हुन्छ। अनि म चाहिँ एउटा फोन लिन लागिरहेको छु। अनि मैले मम्मीलाई पनि भनेँ, मेरो सासू मम्मीलाई अब घरमा पनि सल्लाह गर्नु पऱ्यो, किनभने मलाई कति सपोर्ट गर्नुभएको छ युट्युबको लाइनमा होइन। अनि मम्मीलाई मैले भनेको छु ठिक छ नि त, ल्याउ न, अब त्यो योभन्दा त्यो राम्रो हुन्छ नि, ल्याऊ राम्रो गर भन्नुभएको छ। अनि मैले मम्मीलाई नि हिजो भनेँ, अनि ल ल भन्नुभएको छ। अनि त्यही हो गाइस। अनि के भन्ने हो र अरू कुरा त, अनि हजुरहरूले नै गर्दाखेरि आज म यो ठाउँसम्म पुगेको छु है। अनि मलाई त कस्तो खुसी लागेको छ कसम भनेको, अनि कति धेरै खुसी लागेको छ क्या, अब कसरी भन्नु, कति के भइरहेछ भन्ने कुरा। हुन त अब युट्युबबाट कति पैसा आयो त्यो त मलाई पनि थाहा छैन है। उहाँ मेरो युट्युबबाट कति पैसा आयो त म हजुरलाई त्यो पनि देखाउने छु। अनि त्यही हो, अरू कुरा त अब हजुरहरूले गर्दाखेरि हो। मेन कुरा त मलाई फर्स्ट मलाई भ्लग कसरी गर्ने, यो क्यामेरा कसरी पक्रिने, यो यस्तो यस्तो कसरी गर्ने, मलाई केही आइडिया थिएन। मलाई सुन्दा नानाले नै सिकाउनु भएको, यसरी गर्ने यसरी गर्ने, यो 05 यो यस्तो यस्तो सब नानाले सिकाउनु भएको। मेरो पहिलातिरको भ्लगहरू हेर्नुभएको छ भने हजुरलाई थाहा छ मैले कसरी स्टार्ट गरेँ भन्ने कुरा है। अनि नानाले मलाई फोन पक्रिनुदेखि लिएर युट्युबको बारेमा मलाई सब एभ्री सुन्दा नानाले सिकाउनु भएको हो है। अब सबै कुरा त्यो क्यामेरामा देखाउनुपर्छ भन्ने पनि छैन, कति हुनुहुन्छ यस्तो गर है त्यस्तो गर भनेर भन्नुहुन्छ। अनि कति तिमी अहिले उयो गर्छौ भन्दा कहिले कराउनु पनि हुन्छ नि त। अब म त्यस्तै त्यस्तै काम गर्छु नि त होइन, खासै ध्यानै दिन्न नि त। अनि यस्तो गर ध्यान देऊ त्यस्तो भन्नुहुन्छ। अनि म त्यो कुराहरूलाई गर्नेछु। अनि त्यही हो साथीहरू है। अनि मैले चाहिँ खासमा फोन चाहिँ अहिले नै नलिनु पऱ्यो सोचेको, फेरि मेन कुरा फोनले नै गर्छ है। अब हुन्छ नि, अब हरेक कुरा फोनले नै त हुने होइन। अब म कहीँ गएँ, मैले कुनै ठाउँको बारेमा भन्नु छ, मजाले देखाउनु छ भने यो फोनले नै गर्छ हो। अनि मेरो फोन यो त्यस्तो राम्रो छैन, राम्रो त होइन भनेको ब्याट्री टिक्दैन, अब 05हरू छैन, त्यही भएर मैले एउटा फोन लिनु जरुरत छ। अनि म फोन लिन जान्छु। अनि फोन पनि लिने के लिएँ त भन्दाखेरि मेरो आफ्नै युट्युब पेमेन्टको पैसाले म फोन लिन जाने हो गाइज। अनि कस्तो खुसी लागिरहेछ। अब हेरौँ, मेरो युट्युबमा त्यस्तो धेरै पैसा त छ छैन मलाई थाहा छैन, तर मैले पनि अलिअलि सेभ गरेको छु, किनभने मलाई फोन एकदम जरुरत छ, त्यही भएर हो। अनि फोन कुन लिने भनेर पनि मैले नानालाई पनि भनेको, अनि अब कुन लिन्छौ त्यहाँ बुझेर लिनु यता त्यता भन्नुभएको छ कि। अनि म आज दमक जान्छु, मेरो साथी छ प्रतिमा, अनि भावना दिदी आउनुहुन्छ होला मेरो म्याम। अनि के के गर्छु म देखाउँछु। अनि मनिष चाहिँ भरिभरि आउनुहुन्छ होला, कतिखेर आउनुहुन्छ म हजुरलाई देखाइ नै हाल्छु। अनि कति खुसी लागेको छ साथीहरू। अनि मेन कुरा हेर्नु न, मैले यो जब स्टार्ट गरेँ नि है, हुन्छ नि गाउँको अब मेरो बिहा गरेको, मेरो माइत घर भयो, मेरो बिहा गरेको सबले आशाले त लु पैसा कमाउनु थालेछ युट्युबबाट, पैसा यति यति कमाउनु थालेछ भन्छ हो, भन्नुहुन्छ अरे है। अनि भन्नुहुन्छ पनि होला, अब मान्छेले सोच्ने भनेको त त्यही हो। अब मेरो भर्खर स्टार्टिङ त हो नि है। अनि कति त्यसो भन्नुहुन्छ अरे, मेरो मम्मीहरूलाई पनि, मेरो माइततिर पनि त्यसो भन्नुहुन्छ अरे होइन, भन्न पाउनुहुन्छ। तर कस्तो के हो कति आउँछ भन्ने कुरा त अब त्यो भरे नै थाहा हुन्छ है। अनि त्यही हो साथीहरू, अब एकदम खुसी छु है। अनि जति जे आज म खुसी हुनुको कारण पनि हजुरहरूले गर्दै हो, हजुरहरूको मायाले गर्दाखेरि नै हो नि त यहाँसम्म म पुगेको पनि। अनि त्यही हो गाइस। अनि मान्छे चाहिँ कस्तो ला ल तिमी एक्लै हुन्छौ भन्दै थियो, ए त्यस्तो नलिनु न, म मेरो दिदीलाई बोलाइहाल्छु नि भनेर भनेको छु। अनि मान्छे जानुभयो। अब चाहिँ म ब्याङ्क जानुपर्ने हुन्छ, अनि पैसा निकाल्छु अनि जान्छु दमक। अन्त मान्छे भरे आउनुहुन्छ होला। अनि के के हुन्छ म हजुरलाई पुरै आजको मेरो दिन देखाउने छु गाइस। म त खुसीले गदगद नि, हेर्नु न कस्तो खुसी भइरहेको छु, चमकदार फेस भएको छ गाइस। आयो ल त्यही बेला पनि भेट्छु guys, stay tuned. So guys, म चाहिँ रुमबाट निस्किसकेँ। अब चाहिँ म जानुपर्ने हुन्छ कि उहाँदेखि चाहिँ अटोमा। अनि मैले चाहिँ मेरो फुपूको छोरी मिना छ नि त, त्यसलाई बोलाएको छु, म एक्लै हुन्छु आइज भनेर भनेको छु। अनि त्यो आउँछ होला। अनि त्यहाँदेखि चाहिँ म दमक जानुपर्ने हुन्छ गाइस। आज खोइ कतिखेर ढिलो भइसकेको छ, अब यस्तै हुन्छ, के गर्दा के गर्दा ढिलो भइ त हाल्छ। अनि म चाहिँ दमक जान्छु। अनि मेरो साथीले फोन गरेर होइन अब कतिखेर आउने भन्थ्यो। अब आज बिहान नि भोलि चाहिँ फोन लिने हो, आज चाहिँ म बस्ने गर्ने जान्छु। अनि मेरो उर्लाबारीमा म्याम हुनुहुन्छ भावना दिदी, अनि कति भयो नि त म उर्लाबारी नगएको, अनि बस्ने गरी आऊ है भाइसँग भन्दै थियो, भाइ त खोइ त उता त गइहाल्नुभयो। म चाहिँ जान्छु आज उर्लाबारी जाने हो। अनि के के हुन्छ म हजुरलाई देखाउँछु आजको मेरो पुरै दिन। अटोमा जान्छु अनि हजुरलाई पनि भेट्छु। अब गएर ब्याङ्क जानुपर्ने हुन्छ, त्यो पनि एक्लै, तर त्यो आउँछ होला मेरो फुपूको छोरी, के हुँदैन। ल एकछिन भेट्छु ल म हजुरहरूलाई। अब चाहिँ म सिधै ब्याङ्क गएर भेट्छु। गाइस हामी चाहिँ यहाँनिर आइसक्यौँ। अनि मैले चाहिँ दिदीलाई पनि भेटिसकेँ कि, दिदी चाहिँ अगाडि चाहिँ आइज न है, हाई गर्नु हौ, कति पछि भेटेको। सो गाइस मैले चाहिँ चेकिसकेको छु। अब हामी चाहिँ लाइनमा बसिरहेको छौँ गाइस। अब मेरो पालो आउँदा आँट्यो, मेरो चाहिँ पालो जस्तो छ लाइन छ, ब्याङ्कमा भिडियो गर्नु दिन्छ कि दिँदैन थाहा छैन गाइस। गाइस, म चाहिँ फाइनली पैसा पनि निकालिसकेँ है। अनि मैले त्यहाँ गनगान पनि केही गर्न अप्ठ्यारो पनि लाग्यो, अनि लाज लाज पनि लाग्यो क्या। अनि म उतै गएर गन्छु है, गन्छु भन्दा मलाई थाहा त छ मैले कति निकालेँ भन्ने कुरा, तर म हजुरहरूलाई चाहिँ भरे देखाउँछु ल। अब चाहिँ खाजा खाउँ ल, मैले यत्रो पैसा निकालेको छु, के खान्छस् भन् भन्नु। अनि अब चाहिँ हामी माथिदेखि छुट्नुपर्ने छ, के खाऊँ न खाजा?
म त केही बुझ्दैन है अहिले।
खाऊँ न, अनि अब म गाडीमा न्याक्कै हुन्छु फेरि, उयो पिरो उयो केही खाऊँ न त ल। ल गाइस, अब चाहिँ म दमक जान्छु अनि तपाईँहरूलाई पनि भेट्छु। अब दिदीसँग चाहिँ एकछिन खाजा खान्छु कि, अनि हजुरहरूलाई भेट्छु ल गाइस। कस्तो मिठो चटपटे पनि है, एक चमच चाहिँ खाइदिउँ न त, अनि सुन्दैन त, म खाएँ नि के। कति मिठो
कति बेसी खाएको मैले त गिरहरू त
गिरहरू कति बेसी खाएको
कति बारेको रहेछ।
हामीलाई साथीहरू मेरो पार्टी आयो। साथीहरू, मैले चाहिँ गाडी पनि पाइसकेँ कि, अनि दिदी चाहिँ माथिबाटै जानुभयो नि त, अनि खाजा खायो हामी छुटिसक्यौँ। यस्तो गर्मी छ, मेरो अनुहारको हालत देख्न सक्नुहुन्छ, बाफ्रे सबसे अगाडि बसेको के चाहिँ गर्नु त अनि होइन, पुरा प्याक छ नि त पछाडि। त्यही भएर अब चाहिँ म हजुरहरूलाई एकैचोटि दमक पुगेर भेट्छु गाइस। साथीहरू, म चाहिँ दमक पनि आइसकेँ। दमकमा चाहिँ हेर्नु भर्खरै पानी परेर रहिरहेको छ। अनि म चाहिँ मेरो साथीको मेकअप स्टुडियो पनि आइसकेँ। अनि साथी चाहिँ हल्का बिजी छ नि त, प्रतिमा चाहिँ उसको भित्र केराटिनहरू भइरहेको छ। अनि म चाहिँ उसलाई पर्खेर बसिरहेको छु। आज चाहिँ रातै पर्ला जस्तो भइसकिसक्यो, त्यही माथि अघि गाडीमा आएको भिड, बल्ल बल्ल म त दमक आइपुगेँ साथीहरू। अनि प्रतिमाको काम सकेर प्रतिमा र म चाहिँ जान्छु है। मेरो मोबाइल पनि लिनुपर्ने छ आज है। अनि मैले मनिषालाई फोन गरेँ, अनि मनिष चाहिँ उता काम सकेर आज आउँछु भन्दै हुन्थ्यो नि, तर मैले नआउनु भनेको क्या, अब त्यत्रो टाढोबाट त्यो माथि पानी पर्दैछ, होस् नआउनु, बरु भोलि चाहिँ आउनु न भनेर भनेको छ। अनि म चाहिँ आज यतै बस्छु, उर्लाबारी जान्छु भरे भावना दिदीकोमा। अनि गाइस, म हजुरलाई अर्को कुरा देखाउँछु। मेरो साथी प्रतिमाको मेकअप स्टुडियो छ नि त यहाँ दमकमा। अनि यहाँ हेर्नु न, फोटो चाहिँ फेरि यस्तो दामी छ गाइस, हेर्नु न कस्तो राम्रो देखेको मलाई। आम्मामा, हेर्नु त, म मान्छे राम्रै होइन होइन, अहिले चाहिँ अलिकति म यो गाडीमा आएर हल्का उयो भइरहेको होला कि, तर म मान्छे राम्रै नै हो है। अनि अब चाहिँ हामी जान लागेको। अनि प्रतिमाको बल्ल काम सकेर दसैँको टाइम त कस्तो प्याक छ नि त। अनि र साथीहरू, हामी चाहिँ अब लाग्यौँ हो। अनि प्रतिमाको यस्तो प्याक भएर बल्ल बल्ल फ्री भएर हामी चाहिँ जान लागेको। खोला नउठ्नु पर्ने दसैँ लागेर नि अब साथीहरू त पुरा, म त अघि आएर 3 घन्टा जस्तो बसेँ होला। अनि फेरि मलाई दमकको बारेमा खासै थाहा हुन्न नि त। अनि उसलाई ऊ त यहाँको मान्छे, अनि उसँगै जाउँ न त भनेर गएको। खोइ हाम्रो भावना दिदी गायब, कन्ट्याक्ट दिनु आउनु भएन,
आशा आसमा निराश भइसक्यो।
अन्त होस् दिदी भयो केमा बिजी होला नि, ए उहाँ नै हो, यसलाई सँगै जाउँ न त। अनि भावना दिदी पनि अहिले दसैँ होला, स्टुडियो कस्तो प्याक प्याक हुन्छ नि त। अनि दिदी पनि आज बिजी हुनुभयो, अनि म र प्रतिमा जान्छौँ। किन ओ यो मान्छे रिसाउँदैन अटो?
अब 20 रुपियाँ दिनु न अन्त।
छ्याउ, यहीँ छ, किन रोकाउनु भएको? ए ल पैसा यहाँ छ। साथीहरू, अनि चाहिँ यहाँ चाहिँ फेरि प्रतिमाको अर्को साथी आउनुभयो कि, अनि उहाँसँगै हामी जाने हो क्या। अनि उहाँ चाहिँ त्यो फोन पसलको मान्छेसँग कन्ट्याक्ट हुनुहुन्छ नि त, अनि त्यही भएर ए दियौ पैसा। यहाँनिर हामी तिनजना जाने हो। ओ अनि म त अनि आँट्दिनँ होला त। हेलो हजुर, अनि कसरी जाने यहाँ आँटिन्छ त? त्यही म लास्टमा बस्छु। ओइ मलाई चाहिँ थाम्नुहुन्छ त अनि म जस्तो मोटो मान्छेलाई। ल एकछिन साथीहरू, हामी चाहिँ मोबाइल पसलमा आइसकेको छौँ। यहाँ सबैजना हामी चाहिँ गन्थन गर्दैछौँ, कुन राम्रो हुन्छ कुन भनेर हामी चाहिँ बुझ्दैछौँ यहाँनिर। अब हेरौँ कुन लिन्छु, म हजुरलाई देखाइ नै हाल्छु है। अनि मान्छे चाहिँ राम्रो बुझाइ भन्दा बुझेर त बुझेरै लिने हो नि त। अनि किनभने मेरो साथी पनि सधैँ यहीँबाट लिन्छ, उसले पनि यहीँबाट लिन्छ, त्यही भएर अनि हामी चाहिँ फोनको कन्डिसनहरू हेर्दैछौँ गाइस। खलखली भइसक्यो, रात परिसक्यो, कहिले जानु होला बारी। ल भावना चाहिँ अब आउनुहुन्छ अनि म पनि जान्छु, अनि हजुरलाई पनि भेट्छु। साथीहरू, हामी चाहिँ फोनहरू पुरै हेरिरहेको छौँ बारेमा अब के कस्तो हुन्छ। फोन लिने बेला त मजाले लिनु पऱ्यो है। अनि यति आएर भन्छु ल। अनि साथीहरू, मैले चाहिँ कस्तो गर्न आँटेको भने मेरो जुन फोन थियो नि 8 प्लस, त्यो फोनसँग पनि एक्सचेन्ज गरेर हाफ पैसा दिएर गर्न लागेको नि त। अनि मेरो 8 प्लसको फोन पनि कस्तो हल्का माया माया पो लाग्दो रहेछ अहिले त हजुर। साथीहरू, यस्तो आज रात पऱ्यो, हेर्नु कस्तो भइरहेछ, रातै पऱ्यो गाइस। मेरो त फेरि मेन कुरा युट्युबको यति धेरै गाह्रो हुँदो रहेछ हो। अनि यो मेरो पुरानो फोनदेखि नयाँ फोनमा सार्नु पऱ्यो नि त, अनि कति यताउति भयो, अनि त्यो टाइम लाग्यो, त्यसमा चाहिँ टाइम लाग्यो, अनि त्यो सबै भयो। अनि मेरो त्यो फोनको यो मिलाइदिँदै हुनुहुन्छ दाइहरूले, सेटिङ मिलाइदिँदै हुनुहुन्छ। अनि त्यही साथीहरू रातै पऱ्यो। अनि मेरो साथी प्रतिमालाई चाहिँ मैले जाऊ भने, किनभने अब म उलाबारी जान्छु नि त आज। अनि भाउजू पनि आइसक्नु भएको छ, दिदी त खाजाहरू के के गर्दै हुनुहुन्छ। अब चाहिँ म जानुपर्ने हुन्छ। अनि हजुरलाई भोलि भेट्छु गाइस, मेरो नयाँ फोन पनि देखाउँछु होइन, भोलि देखाउँछु ल। अनि त्यही साथीहरू thank you so much है। मेरो भिडियो त कता कता के भइरहेछ, मैले कन्टिन्यू गरिनँ, अब यहाँनिर के के सेटिङहरू यताउति गर्नु पऱ्यो त्यही भएर। अनि त्यही साथीहरू thank you so much है, मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अनि आज हजुरहरूले गर्दाखेरि मैले फोन पनि किनेँ। अन्त तर क्या त्यो मेरो पुरानो फोनको हल्का कस्तो माया माया चाहिँ लाग्ने रहेछ हो, तर पनि केही छैन, अब नयाँ लिइहालेँ है, त्यही हो। अनि नयाँ फोन पनि फाइनली लिएँ गाइस। म भोलि एकैचोटि मेरो नयाँ फोनबाट भ्लग गर्छु है, अनि हजुरहरूलाई पनि देखाउँछु। अनि त्यही हो साथीहरू, म त के भन्नु यस्तो खुसी छु, यस्तो खुसी भएको छु नि म बिहानदेखि अहिलेसम्म यत्तिकै यत्तिकै भइरहेको छ। तर मेरो मेन कुरा फोनको त्यो सार्नु पर्दाखेरि चाहिँ अलिकति मलाई गाह्रो भयो, यताउति के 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 कसो हुँदो रहेछ गाइस। मलाई मेरै उयो छ क्या लापरवाही, मेरै लापरवाहीले गर्दा हो। यसो सबैमा नोट बनाउनु साँच्चै भनेको कस्तो गाह्रो भयो नि त मलाई। अनि तर त्यो धन्न भयो, अर्को फोनमा मैले सार्न सकेँ है। अनि त्यही हो भयो सबै काम। Thank you so much. अनि मलाई कङ्ग्रेचुलेसन मेरो नयाँ फोनको लागि, म आफैलाई कङ्ग्रेचुलेसन। अनि अब चाहिँ म जान्छु उलाबारी, अनि मनिष भोलि आउनुहुन्छ मलाई लिन। अनि के के गर्छु भोलिको कुरा बोल्ने थाहा हुन्छ सबैजना। Thank